सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु हिम स्टार ऊर्जा कम्पनी लिमिटेडको चाहिँ आइपिओमा कति आवेदन पर्यो र हामीलाई पर्ने चान्स कति रहेको हुन्छ र यसको कस्तो रहला ओपनिङ रेन्ज, यसको विषयमा पनि म सम्पूर्ण जानकारी दिनेछु भने अर्को रहेको छ हिमालयन ब्याङ्कले चाहिँ यही हाम्रो हिमालयन ब्याङ्कले चाहिँ एफपिओ निष्कासन गर्ने मिति तय गरिसकेको छ। यसको विषयमा म सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आज चाहिँ हाम्रो आजबाट चाहिँ खुलेको आइपिओको रहेको छ, जुन आइपिओ रहेको छ हाम्रो चाहिँ हिम स्टार ऊर्जा कम्पनी लिमिटेडको चाहिँ आइपिओ रहेको छ। यस आइपिओमा चाहिँ कति आवेदन पर्यो पहिलो दिनको, यसको विषयमा म सम्पूर्ण अपडेट दिनेछु। अब कुरो गर्नुपर्दा हिम स्टार कम्पनीमा चाहिँ आजको चाहिँ मङ्गलबार असारको 24 गतेदेखि आइपिओ खुल्ला भएको छ। यसमा चाहिँ कति किता आवेदन पर्यो र हामीलाई पर्ने चान्स के कति रहेको हुन्छ, यसको विषयमा म सम्पूर्ण जानकारी दिनेछु। कम्पनीले चाहिँ आजबाट चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 7,73,975 किता सेयर निष्कासन गरेको हो। धेरै चाहिँ छैन, एकदमै कम छ यसमा। यसमा पहिलो दिनमा चाहिँ कति पर्यो आवेदन भन्दा पहिलो दिनमै मागभन्दा चाहिँ बढी आवेदन परेको छ। आज असारको 24 गते साँझ 5 बजेको रिपोर्ट अनुसार चाहिँ मैले हजुरहरूलाई जानकारी दिइरहेको छु। 5,20,267 जना सर्वसाधारणले चाहिँ आइपिओमा चाहिँ 62,62,250 किताको लागि चाहिँ आवेदन दिएको छन्। यस हिसाबले हेर्ने हो भने चाहिँ मागभन्दा चाहिँ 8.09 गुणा बढी आवेदन परेको छ। यस आइपिओमा चाहिँ कहिलेसम्म आवेदन दिन सकिन्छ भन्दा यसमा चाहिँ हामीले असारको 27 गतेसम्म आवेदन दिन सकिनेछ। यसमा चाहिँ हामीले कति आवेदन दिने भन्दा न्यूनतममा 10 किता र अधिकतममा चाहिँ कति दिन सकिन्छ भन्दा 10,000 किताको लागि आवेदन दिन सकिनेछ। यस पहिलो दिनकै कुरा मैले हजुरहरूलाई जानकारी दिएँ। आवेदकको सङ्ख्या 5,20,267 जनाले चाहिँ आवेदन दिएको छन्, जसले चाहिँ कति दिएको छन् भन्दा हिमस्टार ऊर्जा कम्पनीमा चाहिँ 62,62,250 किताको लागि चाहिँ आवेदन दिइसकेको छन्। पहिलो दिनमै मागभन्दा चाहिँ 8.1 गुणा बढी आवेदन रहेको छ। अब यसमा चाहिँ आवेदन परेको छ। कम्पनीको चाहिँ सी आस्मा ब्याङ्क वित्तीय संस्था कसरी आवेदन दिने भन्दा सी आस्मा ब्याङ्क वित्तीय संस्था अथवा तिनले तोकेको शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। हिमस्टार ऊर्जा कम्पनीले चाहिँ आयोजना प्रति स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला गरिसकेको छ। यसले चाहिँ हिमस्टार ऊर्जा कम्पनीले चाहिँ 5 मेगावाटको चाहिँ विद्युत चाहिँ जुन चाहिँ विद्युतको परियोजना काम गरिरहेको छ। यसको चाहिँ कस्तो रहा रेटिङको कुरो गर्नुपर्दा इग्रा नेपालले चाहिँ हिमस्टार कम्पनीलाई चाहिँ आइपिओमा रेटिङ गराएको चाहिँ NPBB- rating प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको चाहिँ दायित्व वहन गर्ने क्षमता चाहिँ औसत जोखिम रहेको सङ्केत गर्छ। जसले चाहिँ इग्रा नेपालले चाहिँ यसलाई चाहिँ इग्रा रेटिङ प्राप्त गरेको छ। यसले चाहिँ कम्पनीको चाहिँ दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ औसत जोखिम रहेको सङ्केत गर्छ। यसले चाहिँ कुरो गर्नुपर्दा चाहिँ इग्रा नेपालले चाहिँ 2081 चैत्र 1 गते चाहिँ उक्त रेटिङ दिएको थियो। यो रेटिङ चाहिँ 2082 साल फागुनको चाहिँ 29 गतेसम्म रहनेछ। मैले कुरा गरिसकेँ हिमस्टारको ऊर्जा कम्पनीको चाहिँ। अब मैले कुरा हजुरहरूलाई सम्पूर्ण जानकारी दिएँ। हिमस्टार ऊर्जा कम्पनीको चाहिँ आइपिओको विषयमा कति आवेदन पर्यो र पर्ने चान्स के कस्तो रहेको हुन्छ, भाग्यमा भर पर्नुपर्ने देखिन्छ। अब अर्को विषय रहेको छ हिमालयन ब्याङ्क लिमिटेडले चाहिँ एफपिओ निष्कासन गर्ने मिति तय गरिसकेको छ। यस एफपिओमा चाहिँ अलिकति महँगै छ हाम्रो, अरू चाहिँ 100 रुपियाँको छ भने एफपिओ चाहिँ 100 रुपियाँमा चाहिँ हामीले भर्न पाउँदैनौँ। यसको विषयमा म सम्पूर्ण जानकारी दिनेछु। यसमा चाहिँ कति किता हामीले आवेदन दिने सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। हिमालयन ब्याङ्क लिमिटेडले चाहिँ असारको चाहिँ 32 गतेदेखि एफपिओ निष्कासन गर्ने भएको छ। यस ब्याङ्कले चाहिँ प्रति किता चाहिँ 157 रुपियाँको दरले चाहिँ हामीले चाहिँ 100 रुपियाँमा पाइरहेको थियौँ। यसको चाहिँ 157 रुपियाँको दरले चाहिँ 92,50,469 किता एफपिओ निष्कासन गर्न जारी गर्न लागेको, जसअनुसार चाहिँ ब्याङ्ककोले चाहिँ 1,45,23,23,633 रुपियाँ बराबरको चाहिँ एफपिओ जारी गर्ने भएको छ। ब्याङ्कले चाहिँ संस्थापक सर्वसाधारणको सेयर धनीहरूको चाहिँ सेयरको अनुपात चाहिँ 70:30 कायम गर्न चाहिँ एफपिओ जारी गर्न लागेको। यसमा चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ सिटिजन क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्ति गरेको छ। उक्त एफपिओमा चाहिँ हामीले कति आवेदन दिने भन्दा न्यूनतममा 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ कति दिन सकिन्छ भन्दा अधिकतममा चाहिँ हामीले चाहिँ यसमा चाहिँ अधिकतमको कुरो गर्नुपर्दाखेरि 10 किताले आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ पूर्ण किताको लागि आवेदन दिन सकिनेछ। एफपिओ निष्कासन छिटोमा चाहिँ साउनको 4 गते बन्द हुनेछ। सो अवधिमा पर्याप्त आवेदन नपरेमा चाहिँ असारको चाहिँ 14 गतेसम्म रहनेछ। तर यो चाहिँ एकदमै कम छ, किनभने पहिलो दिनै मागभन्दा बढी हुन्छ। मैले यसभन्दा अगाडि हजुरहरूलाई पनि जानकारी दिरहेको थिएँ। एफपिओ आइपिओको चाहिँ लहरै लाग्नेछ, अब एकदमै लहरै लागिरहेको छ। धेरै वैदेशिक रोजगारमा कुरा गर्नुपर्दा त 3-4वटा त अहिले खुलेर पनि रिजल्ट आउनु बाँकी छ, कोही कोही चाहिँ खुलेर भरिसक्नु पनि भएको छ। अब कुरो गर्नुपर्दा यसको इपिएस कस्तो रहेको छ, 2081-82 को थर्ड क्वार्टर अनुसार चाहिँ इपिएसको कुरो गर्नुपर्दा 3.80 रहेको छ। त्यो चाहिँ यसको चाहिँ इपिएसको कुरा मैले हजुरहरूलाई जानकारी दिएँ भने पिई रेसियोको कुरो गर्नुपर्दा नि, प्राइस अफ अर्निङ रेसियोको कुरो गर्नुपर्दा नि यसको चाहिँ हालको चाहिँ सेयर मूल्य चाहिँ 219 रुपियाँ 93 पैसा छ। यस अनुसार चाहिँ पिई रेसियोको अनुपातको कुरो गर्नुपर्दा चाहिँ यसको चाहिँ पिई रेसियो चाहिँ 19.85 रहेको छ, जुन थर्ड क्वार्टरको चाहिँ पिई रेसियोको उच्च देखिएको छ। तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ 2081-82 को चाहिँ थर्ड क्वार्टरमा चाहिँ बढी वाणिज्य ब्याङ्कहरूमध्ये हिमालयन ब्याङ्क वाणिज्यको चाहिँ इपिएसको कुरो गर्नुपर्दा 3.08 रहेको छ, जुन एसयुएल ब्याङ्क, नबिल ब्याङ्कभन्दा निकै कम हुन्छ। यसको कुरो गर्नुपर्दा यो रहेको छ। यसको इपिएसको मैले सम्पूर्ण जानकारी दिएँ भने एफपिओको चाहिँ मुख्य विवरण मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। परिणामको कुरो गर्नुपर्दा चाहिँ 9 करोड यसको चाहिँ कुरो गर्नुपर्दा 92.50 लाख जनालाई चाहिँ जारी गर्दैछ एफपिओ भन्दा प्रति किता चाहिँ 157 रहेको छ। यसको उद्देश्य, ब्याङ्कको उद्देश्य चाहिँ अर्डिनरी सेयर मार्फत चाहिँ सर्वसाधारणलाई 30% पुर्याउने पहिलो उद्देश्य रहेको छ। अहिले चाहिँ 27% छ, जसले गर्दा चाहिँ ब्याङ्क र फाइनेन्स इन्डस्ट्रीको सेक्टरको चाहिँ 2073 को अनुपालन होस्। समय र अवधिको प्रक्रिया गर्नुपर्दा यसमा चाहिँ 32 गतेदेखि खुल्नेछ। यसको चाहिँ साउनको 4 गतेसम्म रहनेछ समाप्त हुने समय भने समय विस्तारमा चाहिँ यसको चाहिँ श्रावणको 14 गतेसम्म रहनेछ। यसको कुरो गर्नुपर्दाखेरि चाहिँ न्यूनतममा 10 किताको लागि र अधिकतममा चाहिँ 9,9 करोड 25 लाख 200 469 युनिट रहेको छ। नियमावलीको कुरो गर्नुपर्दा यसमा चाहिँ बिक्री प्रबन्धको रूपमा पनि मैले हजुरहरूलाई जानकारी दिएँ भने पुँजीको कुरा पनि सम्पूर्ण जानकारी दिएँ। र हिमालयन ब्याङ्कमा चाहिँ आवेदन दिने चाहिँ हजुरहरूले चाहिँ मेरो सेयर मार्फत पनि आवेदन दिन सक्नुहुनेछ यस एफपिओमा चाहिँ। र यो एफपिओ चाहिँ ठिकै रहेको छ। अहिलेसम्मको वित्तीय अवस्थाहरू हेर्दाखेरि सम्पूर्ण राम्रै नै रहेको छ हिमालयन ब्याङ्कको। र मैले चाहिँ हजुरहरूलाई चाहिँ हिमस्टार ऊर्जा कम्पनी र हिमालयन ब्याङ्कको चाहिँ एफपिओको विषयमा सम्पूर्ण जानकारी दिएँ भने अर्को चाहिँ एकदमै महत्त्वपूर्ण छ। नेपाल धितोपत्र बोर्डले चाहिँ यस साउन, यस अवधि, यस वर्ष चाहिँ कति आइपिओहरू निष्कासन गर्यो भन्दा नेपाल धितोपत्र बोर्डले चाहिँ 39 अर्ब बढीको सेयर निष्कासनका लागि अनुमति प्रदान गरेको छ। नेपाल धितोपत्र बोर्डले चाहिँ चालु आर्थिक वर्षको चाहिँ साउनदेखि जेठ मसान्तसम्मको कुरो गर्नुपर्दा बोर्डले चाहिँ 39 अर्ब 12 करोड रुपियाँ बराबरको चाहिँ धितोपत्र सार्वजनिक निष्कासनको लागि अनुमति दिएको छ। राष्ट्र वाणिज्य ब्याङ्कको अनुसार चाहिँ बोर्डले चाहिँ कति दिएको छ भन्दा बोर्डले चाहिँ 14 अर्ब 95 करोड बराबरको चाहिँ राइट सेयर निष्कासनको अनुमति दिएको छ। त्यस्तै 13 अर्ब बराबर मूल्य बराबरको चाहिँ म्युचुअल फन्डको पनि र 8 अर्ब 42 करोड बराबरको चाहिँ डिभेन्चर निष्कासनको लागि अनुमति दिएको छ। यता 2 अर्ब 75 करोड बराबरको सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासनको अनुमति दिएको छ। यस महिनामा चाहिँ हाम्रो के कस्तो रह्यो यस विषयमा नि मैले धितोपत्र बोर्डको जानकारी अनुसार चाहिँ हजुरहरूलाई सम्पूर्ण जानकारी दिएँ भने कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद भन्दै म रञ्जित बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद।